सर्टकटमा छिटो छिटो गरेर काटेको। यहाँ केटाले फोन गरेर मलाई प्रेसर दिएको दिएकै छ, आज नजाने होला भनेर म चाहिँ ढिलो उठेको। तर
यहाँ माथि यति बनाइरहेको थियौँ, अब यतापट्टि बनाउनु पर्ने आज। ल है हर्क दाइ, तपाईँको घरमा आइपुग्यौँ। मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँको घर हेर्नु होला, यहाँ एकदम झकास।
Hello guys, welcome to my new vlog. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज पनि एकदमै गुड मर्निङ पनि भन्न चाहे। एकदमै बिहानको समय छ, जाडो छ, घाम नदेखेको कति दिन भइसक्यो, घाम लाग्दैन, जाडो छ गाइस। के छ तपाईँहरूको खबर? पक्कै पनि सन्चै सुबिस्ता एकदम झक्कास हुनुहुन्छ होला। मेरो पनि एकदमै ठिक छ। किन ल घाँस अलिक थोरै नै थियो। मेरो पनि एकदमै ठिक छ, जाडो छ है। तत्काललाई चाहिँ अहिले चाहिँ म घाँस काट्न जाँदैछु। केही पछि बिहानै आज छिट्टै घाँस काटेर काममा जानुपर्ने केटाहरूसँग। कहाँ भने तपाईँहरूले देखिराख्नु भएको तल हामीले अस्ति नै सिकुवा बनाउँदै थियौँ नि, हो त्यहाँनिर कम्प्लिट भएको छैन, तल्लोपट्टि गर्नुपर्ने थियो। त्यहाँनिर सामान नभएको कारणले अड्किरहेको थियो। अब आजदेखि चाहिँ गर्ने सामान आइपुगेछ भन्ने कुरा आएर हामी अब जानु आँटेको, घाँस काट्नु आँटेको अहिले मैले। गाइजहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ के अरे कमेन्ट गरिदिनु होला। सुधार्नुपर्ने कुराहरू, भएका कुराहरू, मन परेका कुराहरू कमेन्ट गरिदिनु होला। अनि अब यो भिडियोलाई पुरै हेरेर साथ दिनु होला, एकदमै धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला भन्दै अब म घाँस काट्छु। म घाँस काटेको चाहिँ देखाउँदिनँ, जाडो छ फेरि है। तपाईँहरू हेर्दै गर्नु होला मेरो च्यानल, अन्य भिडियोहरू हेर्दै गर्नु होला। ओके फाइनली गाइस, मैले चाहिँ होइन घाँस काटिसकेँ अहिले। सर्टकटमा छिटो छिटो गरेर काटेको। यहाँ केटाले फोन गरेर मलाई प्रेसर दिएको दिएकै छ, आज नजाने होला भनेर म चाहिँ ढिलो उठेको, तर जानुपर्ने रहेछ। मलाई त्यो थाहा नभएर खत्तम भइरहेछ। ल अब हामी एकछिनमा ड्युटी जान्छौँ। तपाईँ म त्यो देखाउँछु। ला यहाँको माछा काटेर त सुकेछ, माछा सुकेछ त। अनि के गरेको तिमीहरू? ला मार्छ बाजीले अब तँलाई। होइन तैँले मारेको त्यो, अब तँलाई हेर बाजीले। हतार हतार कुद्नु पर्ने छ यहाँ। अब आमा औ म चाहिँ तुफान लागेको अहिले यहाँ हतार भएर। मैले पन्जा पनि बोकिनँ होस् आज, ल लगाउँ पन्जा। श्रमजीवी भएर जिउन गाह्रो छ होइन। अब बिस्तारै व्यावसायिक नलेज त छैन नै, व्यवसाय गरौँ भने दाम पनि हो, कहाँबाट गरौँ व्यवसाय। त्यही भएर श्रमजीवी भएर टक्कै हातमुख जोड्नु परेको छ। तपाईँहरू पनि के भन्छ हामीले गरे जस्तो काम पक्कै पनि गरिराख्नु भयो होला। विदेशमा त झन् के भन्नु होइन, तपाईँहरूलाई आफ्नो पीडा थाहा छँदैछ। खोकीले अझै छोड्न सकेको छैन, गाह्रो छ मलाई। गाइज काममा गएको गाइजहरूले मलाई उबर पर्खिरहेको छन् माकुरी, ढिलो फोन गरेर खत्तम। तुवालो लागेको के साह्रो हो मासला, कालो न कालो छ त यार। यति बेला मटर फल्ने सिजन हो गाइज। हाम्रो मणिकुमारकोमा मटर पुरै खतरा भएर आउँदो रहेछ। ओइ
के अरे? ल गाइस, हाम्रो अब रजै आइपुग्न आँट्यो अहिले। तपाईँले सधैँ भार देखिराख्नु भएको चोक गइन्छ होला ख्याल ख्यालमा झ्याल। पिरतीको नरम तिले। कति सानो स्वर भएको हौ। है जाउँ जाउँ जाउँ, बाइक स्टार्ट गर। मासाला 7 बजीभन्दा अगाडि फोन गर्नु पर्दैन, लडेछ। 7 बजी त म त ओछ्यानमै थिएँ, अनि सकियो त कुरो।
निन्द्रा लागिसक्यो।
भोक लागेर फेरि त्यस्तै छ यहाँ।
मलाई नि त
चटपटे खाएर जाउँला पर नहुने रहेछ क्या। लन्द्रङ्गै नि
झन् भात खाएको छुइनँ
कति नखा भन्नु नि तँलाई,
राति पऱ्यो अनि त्यहाँ
भोक लागिरहेछ यार। सन्देशले खुवायो होला तिमीहरूलाई अनि?
सन्देशले खुवायो नि।
हाँ, बिहान त कहाँ दिन्छ त अनि यति बेला गएपछि अनि
छिटो बस्ने।
अनि यहाँ ठाउँ हुनु परेन।
यो अनि झोला दिँदैछु झन्। त्यो कच्चा जसमा कच्चा कामीको लगेको है।
के साह्रो शीत परेको नि आज?
आज मात्रै हो र? हो, आज
आज त अरू बेलाभन्दा धेर छ त।
सधैँ यस्तै हो, वास्ता नगरेको त आज सिट हेरिस् तैँले, आज त्यही भएर
होइन होइन होइन, त्यस्तो होइन, सरी। ल है गाइस, हामी लाग्यौँ हाम्रो ड्युटीमा। अब गएर हामी एकछिन आराम गर्छौँ अनि मजा लाग्छौँ। भोक लागिरहेछ कि पुरै।
ड्युटी होइन मन्जिलमा।
मन्जिलमै।
यहाँ बस अब
भाउजू
म त तल पुगेर घर
किन
त क्यान्सल गरेर काम न काज जान्छ न पैसा दिन्छ हावामा मासला गोर्खामा जाने अब याम्चो
कसले कहाँ हो? हावामा के भन्छ छनौट। ओके फाइनल्ली गाइस, हामी आइपुग्यौँ हाम्रो डेस्टिनेसनमा। अहिले अस्ति हामीले चाहिँ यति यहाँ माथि यति बनाइरहेको थियौँ, अब यतापट्टि बनाउनु पर्ने आज। तर यहाँनिर खै केही पनि छैन बनाउने चिज। अब जेठीलाई जिस्काउनु त होला नि,
कहाँसम्म हिँडेको यहाँ कहाँ
त्यो अनुसार हामीले धारणा नबनाउँ होला। ल अहिले चाहिँ हामी तल जाँदैछौँ, हाम्रो के भन्छ तल कामी गाउँ कच्या आरनमा कच्या बनाउनु। म तपाईँहरूलाई अलिकति त्यहाँनिर त्यो हुन्छ नि उहाँहरूको त्यो सिपकला देखाउने कोसिस गर्छु।
बच्चा पनि यत्रो
तपाईँहरू एकछिन पर्खेर बस्नु होला। अहिले हामी नरकटे गाउँमा छौँ। लुम्चुको केही भाग तपाईँहरूले आज देख्न पाउनुहुने भयो।
चिया खानु पर्यो होला, माइजूकोमा चिया खाइएपछि आउनुपर्छ होला।
त्यसमा हुन्छ
आउँछु चिया बनाउनु।
भान्जा म बनाइहाल्छु नि भनेर फेरि हिँड त भान्जा त अगाडि
ल आऊ।
हिँड। के हो
बेहुलाको अनुहार।
ल त माइजूलाई रिक्वेस्ट गर् त। अह
हेलो
खै माइजू हुनुहुन्न?
ए अहिले अघि माथि त हुनुहुन्थ्यो।
अनि यहाँ तल झर्नु भएको जस्तो लाग्यो नि त। ए तपाईँ चाहिँ को हो माइजूको?
आमा यो त ठुलो भइसकेछ।
ए छोरी। आमामा यत्रो होइन, माइजूको छोरी यत्रो यत्रो भइसकेको र छोराछोरी
यो होइन कति ठुलो भइसक्यो।
आमामा भयो
दामी भएछ त यहाँ त। यहाँ पनि हामीले गाई जस्तै ढलाइ गरेको हो यो, एकदमै दामी भएछ। ओइ यो फुलबारी कहिले बनायो यार यहाँ?
अस्ति
सुहाउने बनाएछ त।
भन्ने कुरा
शङ्कर दाइले एक दिन उयो ल्याउनु भएको थियो नि त हारी।
पुलेकोमा त गएर हेर न,
मौरी राखिछ त।
माथि परालसराल राखिसक्यो अरे, वस्तु सारिसक्यो।
दामी बनाउनु भएको छ नि समान।
जाउँ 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 तल।
मलाई नि यो चाहिँ मन पर्यो।
तिमीहरूलाई ओए
नमस्ते, हामी गएको
बाटो यता हो,
होइन, यहाँ तल हिँडेको कि
चिया पाइन्छ भने बसौँ न। वाइफाई पनि रहेछ,
काम छैन सालो।
कामै नभएर त हो नि, के त नि। ल गाइस, हामी झऱ्यौँ तल हाम्रो आरन गाउँ। कुखुरा यता पनि रहेछ, कुखुरा हो होइन हो। अनि कहाँ राख्नु हो पैसा चाहिँ गाइज?
झुन्डाएर पो छ त, झुन्डाएर पो छ।
यहीँ अस्ति पिलर यहीँ हालेको, पिलर यही हालेको अस्ति। नो के भन्नु लाले सरले गाउँमा हाम्रो सिपवाला दाजुभाइहरूकोमा कसकोमा थियो है? यहाँ अस्ति पिङ पनि थियो, तपाईँहरूलाई म भरे त्यो आइकनमा लगाइदिन्छु त्यो भिडियो। यहाँ हामी पिङ खेलेको। ऊ ठुटा त्यतिकै रहेछ। हाम्रो के अरे नाम, यहाँको दाईको नाम है अर्के, अर्के दाई, अर्के के अर्के दाईहरूको घरमा छौँ हामी अहिले, आइपुग्यौँ। तपाईँहरूलाई हामी ल है अर्को दाई, तपाईँको घरमा आइपुग्यौँ। मेरो भिडियो हेर्नुहुन्छ भने तपाईँको घर हेर्नु होला, यहाँ एकदम झकास छ। तपाईँको मम्मी होला भित्र। काकी के गर्दै हुनुहुन्छ?
बसी बसी नानी चिन्न सकिन् त बाबु मैले।
म बालदोजको छोरा नि, थेबे।
ए
होइन, यति मसिनो एक दुईवटा कच्चा लिएर आएको थिएँ कि बाक्साले झोला त यार।
कहाँ बसिला नि ल्याउनु पर्थ्यो नि, अलिक ठाडो बनाउनु पर्थ्यो।
बस्नु नानी
तर त्यो लिनु आउँदाखेरि भन्नु
हुन्छ हुन्छ, बस्छौँ।
अलिक भयो भन्नु नि।
लालदासको छोरो पर।
बालदोजको छोरो
बाल त
थेबे कान्छा
ए ऊ गोर्खेको
काकाको छोरा।
काकाको छोरा। ए अचलका छोराछोरी त चिन्दिनँ त म त।
कचिया त यहाँ ए नानीहरूको मात्रै कुरा कचिया त
सबै खुर्पा जस्तो छ त नि।
यो हराएर भेटाएकै भर्खर निलकलाको बेड मैले लगाएको कि 8 वर्ष चाहिँ होला।
अहिलेसम्म जिउको तिन छैन। कता टाढै हिँड्नुपर्छ नानीहरू।
होइन, काममा आएको मासतिर लालैकोमा लालबहादुर श्रेष्ठ
ए के बनाउँदैछ? ए।
कोठाकोठीहरू।
यति हो जम्मा, हिँडेको पनि भएन त नि यो।
अनि के हो अब अहिले बनिँदैन त नि।
ए ल जाऊ।
हामी गयौँ ल काकी, अब त्यसो भए यताबाट जाउँ ल, डुलौँ न सबै।
मरेको जस्तो बनेको
हो
यसको जग्गा मैले र कसले हो समीर दाईहरू
त्यो पिलर त छैन त नि।
छैन त नि,
ला
एउटा पिलर मात्रै हो क्या यो घरमा। त्यही मात्रै।
त्यो उसले नै डिजाइन त्यस्तो बनाइदिएको।
यो डिजाइनै यस्तै हो क्या सबै घर होइन,
काका
फुस्रे थानाको घर सबै यो डिजाइन हो।
जस्तो चाहिँ हामी बस्छौँ।
उहाँ पुगेर आएको।
पढ्छु र
अँ के गर्नुभएको?
ए चिया काट्नु पऱ्यो, डोको बुन्नु पऱ्यो भनेको।
ए
कहिले आउनुभयो?
म अहिले त म आएको छैन।
ए ए
ए एक वर्ष भइसक्यो। ए गोरे नि अझै थाहा छैन गोरे नि। ओ खुर्पाको झेला त खुर्दियो, खुर्पाको झेला चाहिँ रोडे पठाएको होइन।
कुर्पाको जेला त थाहा छैन मलाई त।
अँ कुन त्यो
आम्मा, के को खुकुरी हो यति पातलो? आराको?
आराको
आम्मा,
छाप हुन्छ होला तैँले त होइन?
तर के काट्नु हो यसले त नि?
झरेर सक्यो नि, ठुलो पो छ त।
जे काट्छ नि के काट्नु भयो?
यसो खाँचो खोजो काट्न हो,
मासु अलिक ठिक हुन्छ होला हौ।
हल्का छ।
मासु काट्न चाहिँ मासु काट्न
बतासिएर यता ट्वाक्कै
त्यहाँ आयो भने सक्यो। अन्त
के को बेड यो?
हाम्रो भाइले चिने जोडा भाइले मैले चिनेर कुन कुन हो माओवादीहरू।
म बालदत्तको छोरा हो, चिन्नु न।
माओवादीहरू।
माउ नभए बच्चा कहाँ निक्ल्यो त अनि?
माओवादीहरू हो, माओवादीहरू।
अनि माउ नभए बच्चा कहाँ निक्ल्यो? माउ हुनु पर्यो।
बालदत्त चिन्नु न, बिर्सिनु भयो?
हजुर। ए
उसको छोरा म।
उहाँ चाहिँ
असल।
फलेरे देवारीको नाति।
ए ऊ असलको छोरा। ए
अनि यसो तपाईँहरूको गाउँ हेर्नु आएको कि डुल्दै नै के गर्दै हुनुहुन्छ भनेर।
भात खाएर आउनु होला फेरि होइन,
तिमीहरूलाई माया छ मलाई।
ब्लग बनाइस् त नि।
ठिकै छ गाइस, अब यिनीहरूले मलाई आज घाटा लाग्यो कि
अनि कहिले आराम आएको थियो?
हजुर
आराम आएको थियो।
आएर भन्दा यो माथि काममा आएको कि, काममा आएको कि।
हजुर, कसो काम?
लाले श्रेष्ठ।
घर बनाउने मलाई यसले पाएको भनेर। त्यसो भए यहाँ त नै जाउँ तिमी।
खुर्पा लिएर आउनु पर्दैछ, भएन नि मोटो नभएर पातलो छ,
मेरो खुर्पा चाहिँ अहिले त्यो अस्ति झारेको छ यति नै होइन, त्यो फलामे बनाएछ, अहिले त ठिक्कको भएको छ।
अनि
कम्ती मोटो।
अहिले कान्छा घरमै छौ अहिले?
अँ म घरमै छु काका,
ए पाल्नु पऱ्यो, आमालाई पाल्नु पऱ्यो नि त।
पऱ्यो र त घरमा अब के गर्नु नि, घरमै थिएँ पहिले पनि।
पहिले कहाँ बस्यौ? घरमै छौ?
अँ म यताउति अलिक कुद्दिनँ नि त यिनीहरू जस्तो।
ओ बुहारी ल्याएको छ नि होइन?
अनि अस्ति ल्याएर पनि यत्रो यत्रो भइसक्यो नि।
ए ल्याउनै पर्छ, ल्याउनु पर्छ। त्यसको काम के घरमा खानै खोज्छ त नि।
अँ
कस्तो राम्रो बुट्टा लगाएको जस्तो फेरि।
हजुर, बुट्टा लगाएको होइन, त्यो आफै तेर्सो भएको।
यो
त्यही त बुट्टा लगाएको जस्तो।
अँ कहाँ थियो?
लु हेर्नु यहाँ लट्ठी।
लाउरो लाउरो हो नि।
बालेन शाहको लौरो।
लट्ठी भनेको यस्तो हुन्छ भाइ, लट्ठी लौरो भन्छ कि यस्तो भएकोलाई चाहिँ लौरो।
खुब जानिस् त।
लाउरो।
न।
पोहोर होला हौ। यसो गरेर आएको उकालो उहाँबाट केटी झर्दैछ,
भाबी
उहाँबाट केटी झर्दैछ, यसो गरेर हिँड्दैछु, फप्प त्यसो खुट्टामा अड्केछ।
यस्तो
बाबाले त के गर्नु, तेरो आँखा चाहिँ मैले के गरिरहेको छु तँलाई, त्यो मसँग जान खोज्छिस् भनेको चुप्प उडी है। अनि हाम्रो कान्छा भान्जा के गर्नुहुँदैछ असल?
डोको बुन्नु हुने
यत्तिकै बाबा काम छैन,
मामा है, मामुली गाउँमा छु मैले अनि
माइलो कहाँ छ अहिले? माइलो
मेरो नानी
घरमै छ।
कविराम भएको भए त हुन्थ्यो। चाया हेर्नु यसको टाउकोमा फेरि बिटिएस तरिकाले पो छुट्याएर छ त कपाल त साटो। जाउँ अब हामी।
चिया खानुपर्छ माथि गएर मागेर। लाग्यो बाबा हामी ल।
ल बस्नु है काका।
मैले भाइजू जसरी भन्दिनँ भरे बेलुका आउँछ भन्दिनँ ल।
अनि भोलि यो भोलाले साह्रै चाहँदा
हो ल है गाइज, अहिले चाहिँ हामी अब तलबाट घुर्दै आउँदैछौँ। यहाँ हाम्रो सोल्टीको घरमा आइपुग्नु आँट्यौँ। सोल्टीले काठ नल्याएर हामीलाई बेरोजगार बनाउनु भयो। ठिकै छ, आइन्दादेखि हामी सोल्टीलाई मान्दैनौँ भन्नु मिल्दैन। दुईवटा तिनवटा देख्छ। अब घरमा गएर भात खाइन्छ अनि सुतिन्छ, त्यति भयो। आज यहाँ काम नहुने भयो गाइज, अब घर जाने अवस्था आयो। सोल्टी म यो धान कहाँ राख्नु सोल्टी? अब
भित्र नि
एक्लै हो तपाईँ? ए दिदी पनि हुनुहुँदो रहेछ त।
ल आराममा पनि भरे पनि आउनै पर्ने छ यार,
बरु त्यहाँ बसेर बनाउनु लाएर आएको भए
मान्छे थिएन नि त बाबु।
यति बेला आइपुग्थेन।
जाउँ
जाउँ भने जाउँ,
बसिलाग नभए
लगेर जा। के कुरा यस्तो। लगाएर अब चाहिँ हामी लाग्यौँ घर।
यहाँ यसो गर्नु, यसले त हो त, यसले त सजाउनै झर्नु हो त्यो त्यहाँदेखि बोला।
सामान नभएको कारण हामीले आज
हजुर ए चिया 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 आम्मा
काम गऱ्यौँ न। चिया पो हो फेरि।
ऊ आइसक्यो त नि, अपमान हुन्छ यार।
अनेक अनेक खानु मान्छे।
टक्क जान्छु अब, के गर्नु, केही न केही लुगा धुन्छु। न नानी बाबु अब तिमी यता।
महादेव जस्तो माथि क्या केटाहरूले अस्ति पक्रेर ल।
ओके फाइनली गाइस अहिले चाहिँ म आइपुगेँ घरमा। हाम्रो आमा के गर्दैछिन् तल बसिरहेको छिन्। आमा हो, अब काम भएन आज, अब दिनभरि घरमै बसे हुन्छ। अलिअलि यसो लुगा कपडा पनि धोइ होला, तर चिसो छ। म त फेरि चिसोले मलाई चाहिँ छिट्टो अट्याक गर्ने भएको कारणले अलिक नगरौँ पनि भन्दैछु। अब हेरौँ भरे के हुन्छ, काम त छैन, गाह्रो छ हौ जिन्दगी। भात खाएको अघि कामै भएन अनि आइहालेको नि। अब हेरौँला न अहिले। ओके गाइस म घरमा आइपुगेँ। तपाईँहरू हेर्दै गर्नुहोला मेरो भिडियोलाई, अन्य भिडियोहरू पनि हेर्दै नै गर्नुहोला। अब म खाना खान्छु, त्यस पछाडि हामी फेरि भेट्नेछौँ एकपल्ट। खानासाना खाइसकेर अलिकति नुहाइधुवाइ पनि गरेर अहिले चाहिँ अब म जानुपर्ने भयो पर मिल बनाउन। हाम्रो दाइको मिलको हेडबाट त्यो ग्यासकेट भन्ने चाहिँ बिग्रियो कि भनेर दाइले भनेको हुन्छ। दाइहरू गइसक्नुभयो, अब म पनि जहाँ हिँड्दै गरेको। अनि टक्क त्यो खोल्नुपर्ने अनि ग्यासकेट फेरेर त्यो सफा गर्नुपर्ने, अलिअलि सर्भिसिङ पनि हो। धान कुट्ने मिल भन्दाखेरि त्यता जाँदैछु गाइज अहिले म। तपाईँहरू पक्कै पनि यतिखेरसम्ममा तपाईँहरूले हेरिसक्नुभयो होला मेरो अन्य भिडियोहरू, च्यानल भिजिट गरिसक्नुभयो होला। अब तपाईँहरू समक्ष फेरि जोडिएँ म, मैले भनिहालेँ। अहिले चाहिँ मिल बनाउन म जाँदैछु। तपाईँहरूलाई म मिल बनाएको हल्का फुल्का देखाउँछु। त्यो हेड हुन्छ माथिको, त्यो खोल्नु निकै गाह्रो हुन्छ नि त। बाबा के गरेको पर मिल बनाउनु? ओइ अनि एक महिना डेढ दुई महिना भयो त नि है। आम्मामा कहाँ राख्नु पैसा? 30 झरेछ तिमीहरूको, 30ले पनि 30,000 पुग्छ नि। अनि त्यही छ। ओइ ल काम पाउनेहरू पनि बारी हुन्थ्यो, कलङ कलङ कुद्छन् नि होइन। सेठा के कसो गाइस? फाइनली गाइस अहिले चाहिँ आइपुगेँ म मिलमा। आइपुग्नु आँटेँ। यहाँ हो यो टनल भएकोमा, तर मान्छे छैन नि त नि। ए अङ्कल यहाँनिर खै के अरे
हेर न यहाँ पानी
खै भयो?
भर्खर यो सिलिन्डर त यहाँदेखि पानी गम निस्किन्छ।
तप तप चुइन्छ, किन घुमाउनु घुमाउनु चाहिँ? ए
त्यो अब यो फकालेर
ओहो
त्यसले त
अस्ति नै ग्यासकेट त्यो चुइँदै थियो बा त्यहाँ। ल गाइस अब हामी बनाउँछौँ एकछिन।
यो त मैले यहाँ पनि यो त कुर्यो भने त लोटै पो खाँदैन त,
पानी त यो तेल कि पानी गयो यहाँबाट।
तेल गयो यहाँबाट चुइरहेछ।
त्यहाँदेखि चुन्दैछ लु त।
घुमा त यहाँबाट तेल हान्दैछ है। ओके गाइस यहाँनिर पिस्टन चाहिँ यस्तो हुन्छ मिलको।
एकछिन माथि होस् न,
यसरी तलमाथि गर्छ। यो पिस्टनमा पानी पसेको रहेछ। यहाँभित्र पनि त पानी छ होला नि त, यहाँ त्यहाँ त हुनै पर्यो।
यता यहाँ त हुँदैन हो, त्यतिको होस्।
ल ठिक छ।
यो साह्रै चोट लाग्यो भने, यो चोट लाग्यो कि पिस्टनमा चोट लाग्यो कि लु
ग्यास्केट भन्ने चाहिँ यो हो गाइस। अब यो चेन्ज गर्नुपर्ने, यो पनि बिग्रेको होला कि जस्तो लाग्यो।
चेन्ज गरौँ न। यहाँ त चोट लाग्नै हुँदैन।
ओके फाइनली गाइस अहिले चाहिँ हाम्रो सकियो। हात यस्तो छ पुरै होइन, सेताम्बर भन्नु मिल्दैन, यसलाई कालाम्बर भनिन्छ। मिल बनाउँदा यस्तै हुन्छ। अब म घर लागेँ,